बेस्ट हुनुहुन्छ मेरो बहिनी किबिना र रुबिना पनि बेस्ट हुनुहुन्छ र म तिनैजनालाई एकदमै धेरै, त्यो चाहिँ उहाँको अधिकार हो र उहाँले त्यो काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
अल्लाह देखेगा।
आप जलना मत प्लीज रूबी जी, आप जलना मत।
देखिए आपका कसूर नहीं है ना, इनका कसूर है, इनको अल्लाह देखेगा। आप तो मॉडल हैं।
आप तिनीहरू के हिरोलाई हक गरेछ नि छ, हिरोलाई हक गरेछ नि छ।
त्यो राख्नै पर्छ यार।
रूबी जी आप जल रहे हो?
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले फेरि यहाँ रुबिन खड्काको श्रीमती र रुबिन खड्का र रुबिना अलीको भिडियो लिएर आएको छु। र यहाँ रुबिन खड्काको श्रीमतीले लाइभमा आएर यस्तोसम्म भनेका छन्, यानि कि तिनजनालाई, रोबिन खड्का र रुबिना अली र किबिना मगरलाई यस्तोसम्म भनेका छन् टिकटक लाइभमा आएर रुबिन खड्काको श्रीमतीले। र साथीहरू, बाँकी के के कुरा भएको छ भनेर थाहा पाउन हजुरहरूले यो भिडियोलाई अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
हेर त गफ नहाल्नु भाइ,
टाइम दिनुहोस् न, टाइम दिनुहोस् न, 15 दिन म तपाईँलाई खेलाइदिन्छु, 15वटा गीतमा खेल्ने हो।
होइन भयो, श्रीमतीले मार्छ मा, बच्चा हेर्न पर्ने बुढा, भिडियो मात्रै खेलेर कहाँ हुन्छ बच्चा हेर्नु।
बना लें आप सॉन्ग रेडी करें, बस महीने डेढ़ में रखें शूट, हम आ जाएं।
रूबी जी मैंने आपसे बोला था ना, कल और परसों हमारा म्यूजिक वीडियो उनका ही गाना है।
हाँ जी जी। हाँ जी, इनका ही है।
हाँ जी, वो और एक नेपाल के बहुत फेमस वो मतलब सिंगर, दो सिंगर है, उनके साथ मतलब मिलके गाना
ओके।
नेपाल के सबसे
बनाए हैं।
एक,
टप सिंगर के साथ गया मैंने दो गीत जो वो डांस कर रहे हैं ना, नेपाल के सबसे टप सिंगर है।
हाँ जी। अच्छा, ड्यूट सॉन्ग है।
हाँ, कल हम
हाँ, ड्यूट सॉन्ग है,
ओके
करने वाले हैं, आपको हम लाइव में दिखाएंगे,
जी, मैं आऊंगी, देखूंगी, हम सब देखेंगे।
दिन में शूट करेंगे और परसों तो रात भर।
रात भर
आपको लाइव में नहीं बैठने का मतलब आप गेस्ट में आके बैठने का।
जी जी, मैं आपके गेस्ट में बैठूंगी, मैं क्यों लाइव में जाऊंगी।
तिमीलाई हेर्ने मान्छे देखा तो दुश्मन लोग को यार, क्या है, खेल के जाओ, क्या है, मैं हूं ना इधर यार करने के लिए, आप खेलते हो ना आप।
भयो, धेरै काठमाडौँमा बसेपछि पाहुना धेरै बस्न हुन्न के बुढा? हामी भनेको पोखराको मान्छे पाहुना हो कि, यहाँ पाहुना धेरै बस्न हुन्न, इज्जत हुन्न फेरि यार। यसपालि म आउँछु कि 15 16 गते म नेपाली फिल्मको सुटिङ छ क्या।
हो हुन्छ, ढुक्क हुन्न।
अब आज फिल्म साइन गरेर आएको, अनि उहाँले चाहिँ लगभग अब 15-16 गतेको फेरि बोलाउनुहुन्छ अरे, सुटिङमा 3 दिन अगाडि बोलाउनुहुन्छ अरे, त्यसपछि गरौँला नि त त्यति बेला हामी।
तपाईँ आउने मात्र भन्नुहोस् राजा, दुइटा गीत रेडी गर्छु, बुझ्नुभयो नि। हुन्छ हुन्छ, आएको बेला टक्क एक दुईवटा गऱ्यो भने मजा।
तर सुटिङ एक दिन सकिन्छ अरे, गरौँला।
हाम्रो त तपाईँलाई थाहा छ नि राजा, एक घन्टा एक दिनमा हो, पानी आयो भने जे आयो, तपाईँ थाहा छ अस्ति पानी आयो भने हामी सकिहाल्छ।
हाम्रो त्यो सोटेको 2 दिन लाग्यो यार।
त्यो सबै अनि विष्णु त कहाँ हुन्छ, शान्त बस्दा कहाँ हुन्छ। गाइस सबैजना गएर टेक बिसी भनिदिनु राजा प्लिज यार, त्यही भएर आएको यार, हेरिदिनु भन्दैन यार, भिजे गएर छ नि यार,
तपाईँको नि आवाज सुन्नुहुन्छ क्या सबैले?
हजुर मान्नुपर्छ त यार,
ए बाबा हो, सबैले मलाई टेक बिसी युट्युब भिसी होइन है, BC BC FBC टेक BC YouTube च्यानलमा
प्लिज यार, बिसी बिसी BC यस गएर जालीवाला कट्टु होइन,
जालीवाला कट्टु नाम नलिनु न यार, झेउला यार। अनि जालीवाला गीत पनि, सरी जालीमाया है, जालीमाया गीत पनि चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो, प्लिज गएर हेर्नु सक्न चाहन्छु।
जालीमाया। र अर्को चाहिँ सोल्टी जिउले जिस्क्याउने
र मिलनको आवाजमा र गीत एकदम राम्रो छ है, उहाँले मैले पनि हेरेँ, सबले यस्तो यसो गएर हेर्नु चाहन्छु।
टेक बिसी युट्युबमा
हामी त काठमाडौँको लाजिमपाटमा छौँ
सबैले कमेन्ट गर्नुहोस्। आज भोलि पर्सि 3 दिन मेरो गीत बवाल बन्छ कि, यति बोलिदियो भने
है, भोलि हामी उहाँसँगै सुटिङ गर्दैछौँ साथीहरू।
कतिखेर एन्ड गर्ने तपाईँ लाइभ?
10 मिनट अब किन
कतिखेर लाइभ एन्ड गर्ने तपाईँ?
जानु पर्छ किन किन
यहाँ पनि ह्यान्डल गर्ने, म तल गएर आउँछु।
त भ्युवर्सको लागि मा के हो यो?
लाइभ एन्ड नगर्ने क्या?
छ्याप मुत नगयो त कहाँ हो? ल है गाइस, अब यस्तै छ, 21,000 मान्छे हामीसँग हुन्छ।
सोल्टी जिउले
भोलि कति बेला जाने हो?
बिहान 6 बजे
अन्तरामा आउँछ मै जाने बाटो कुन छ अरे?
तपाईँ केमा आउने?
कलङ्की माथि स्कुटीमा, उसको स्कुटीमा। म त गाडी लिएर जान्न सकिनँ, यस्तो जाम पर्छ, म सक्दिनँ यार।
अनि बस्न जाउँ न यार, किन स्कुटी जानुहुन्छ?
होइन, स्कुटीमा सर हावा खाएर हिँड्नु।
स्कुटी फेरि चिप्लो बाटो कस्तो छ? बाटो त अब फेरि यस्तो छ, त्यहाँ बाटो त एकदम बवाल परेको छ, तर पानी एकदम परेको छ कि।
होइन, मलाई दाइले पनि भन्नुभयो गाडी चाहिँ सकेर नलानु, बाटो खराब छ भन्नुभयो।
होइन बाटो गाडी त पर्दैन, बस छन् बट्टा यार, किन लाने र?
अघि गाडी लिएर आउने बेलामा यस्तो जाम यार, ए यार काठमाडौँमा त म त
त्यहाँबाट बसमै जाउँ कि यार, त्यो बाटो त्यहाँ एकदम पानी परेको छ कि।
होइन, अन्त पनि जान्छु म, सकिन्छ यार, बस जाने ठाउँमा स्कुटी किन जान्न र यार, नभनेको म डराउँछु।
तपाईँहरू पनि बाइकमा जाउँ न, मेरो बाइकमा जाउँ तपाईँहरूमा के छ र?
अन्त बहिनीसँग जान्छु म।
होइन, जहाँ गएर आफै जाने त्यही हो। जाने बाटो कुन हो?
त्यही ऊबाट चन्द्रागिरीबाट।
तपाईँ यहाँ हाम्रो बाटो भएर आउनुहुन्छ?
तपाईँहरू हामीलाई फलो गर्नु सकिहाल्यो नि।
बङ्गबो त्यता के सँगै जानु है।
कहाँ को आउँछ? हामी त उता कलङ्की पारी।
कहाँ कलङ्की त्यहाँ गएर कुर्नु त नि, हामी आउँछौँ है।
हुन्छ।
अब यति बेलासम्म लाइभमा छ, कति बेला उठ्ने हो यार?
गाइस टेक बिस सिटमा गएर सोल्टी जिरो जिस्काउने पानी हेर्नु सबैजना ल।
अनि के छ भोलिको सिनहरू के हिरोलाई हक गरेर सिन्छ, हिरोलाई हक गरेर सिन्छ।
त्यो त राख्नै पर्छ यार।
रुबी जी आप जल रहे हो? देखो रूबी जी रिटर्न करो।
हाँ जी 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 जी।
इन्होंने बोला है कल मॉडल को हक करने की सीन है, क्या बोलती है सब
हाँ जी। हाँ,
मेरो त आइहाल्छ नि भाइ, रविनजीसँग कस्तो यार, हामी त हार्डवेयर कलेजहरू मान्छे आउँदैन।
बताओ।
अल्लाह देखेगा टेक बीसी को।
ए सुन्नु न, भोलि मोडललाई हक गर्ने सिन छ भनेको त टेक विषयको अल्लाह देखेका अरे।
मैं और कुछ नहीं कह सकती, अल्लाह देखेगा।
आप जलना मत प्लीज रूबी जी, आप जलना मत।
देखिए आपका कसूर नहीं है ना, इनका कसूर है, इनको अल्लाह देखेगा। आप तो मॉडल हैं।
आप हो बहुत हैंडसम तो यार, आप लोग आपको तो यार फिर यार लड़की लोग तो यार आँख लगा लेती है ना यार, आप तो बहुत हैंडसम हो ना दोस्त।
सबैजनालाई नमस्ते। म हजुरहरूको बिचमा अहिले चलिरहेको कन्ट्रोभर्सीको बारेमा चाहिँ बोल्नु बाध्य नै भएँ, जुनमा चाहिँ म आफै मेरो श्रीमान रुबेन र अनि बहिनी गिबिना र अनि बहिनी रुबिनाको बारेमा चाहिँ चलिरहेको छ। यसको बारेमा म के भन्न चाहन्छु भनेर भन्दाखेरि हामीलाई चाहिँ हजुरहरूले चाहिँ न्याय गर्नु, कसैले पनि न्याय गर्नु पर्दैन है, किनभने न्याय गर्ने परमेश्वर नै हुनुहुन्छ। जसले जे रोपनी गर्छ त्यसले त्यही नै कटनी गर्छ है। अनि यसको बारेमा चाहिँ भन्नुहुन्छ, मलाई त्यो लाइभसँग कुनै पनि सरोकार छैन है, किनभने लाइभ बस्नु चाहिँ उहाँको काम हो र त्यो काम चाहिँ उहाँको काम हो र त्यो काम चाहिँ उहाँले गर्नु पाउनुपर्छ, त्यो चाहिँ उहाँको अधिकार हो र उहाँले त्यो काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। र अर्को कुरा चाहिँ बहिनी गिबिनाले जुन भिडियो बनाएर हाल्नुभयो त्यसमा चाहिँ म एकदमै धेरै सहमत छु, किनभने त्यसले चाहिँ धेरै नारीहरूको घरलाई चाहिँ बचाउने काम गर्दछ र उहाँलाई चाहिँ म एकदमै धेरै मान सम्मान इज्जत गर्छु। उहाँ चाहिँ मेरो आफ्नै बहिनी नै हुनुहुन्छ। र अर्को उहाँलाई मन अलिकति दुखेको र मलाई अलिकति मनमा अनि नरमाइलो लागेको कुरा चाहिँ बहिनी गिबिनाले जब गेस्टमा चाहिँ जुन जुन कुराहरू बोल्नुभयो त्यो कुराले गर्दाखेरि मलाई अलिकति नरमाइलो लागेको छ भनेदेखिलाई चाहिँ बहिनी रुबिनाको बारेमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँ पनि मेरो बहिनी जस्तै हुनुहुन्छ, मेरो हस्बेन्डको बेस्ट फ्रेन्ड हुनुहुन्छ र केटाको केटी केटीको साथी हुँदैन भने होइन, हुन्छ, साथी हुन्छ। र अनि साथी भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई आफ्नै बहिनी जस्तो चाहिँ मानेको छु र मान्छु पनि। र म यति मात्र भन्न चाहन्छु कि अनि जतिजना लाइभमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, इभन मेरो हस्बेन्ड पनि लाइभको कुरालाई लाइभमा नै इन गर्नुहोस्, पर्सनल लाइफमा नल्याउनुहोस्। यो नै सबैभन्दा बेस्ट कुरा हो। जब हामीले चाहिँ यो कुराहरूलाई चाहिँ लाइफको कुराहरूलाई पर्सनल लाइफमा ल्याउँछौँ त्यहाँदेखिबाट चाहिँ प्रब्लम हुन सुरु हुन जान्छ र त्यहाँदेखि चाहिँ फ्यामिलीमा प्रब्लम बन्छ। र मेरो यो आग्रह छ कि यो कुरा चाहिँ धेरै ठुलो कुरा होइन, यसलाई चाहिँ ठुलो इस्यु नबनाइदिनु होला। र मेरो यो आग्रह छ कि हजुरहरूले यो कुरा बुझ्नुभएको छ सबै भ्युवरहरूले। र मेरो हस्बेन्ड एकदमै बेस्ट हुनुहुन्छ, मेरो बहिनी गिबिना र रुबिना पनि बेस्ट हुनुहुन्छ र म तिनैजनालाई एकदमै धेरै मान सम्मान इज्जत दिन्छु भनेदेखिलाई चाहिँ म फेरि पनि भन्छु, मेरो श्रीमान यो वर्ल्डकै बेस्ट श्रीमान हुनुहुन्छ र हजुरहरू सबैजनाले यो कुरालाई चाहिँ बुझ्नुभयो र बुझ्नुभएको छ र ठुलो इस्यु चाहिँ बनाउनु हुने छैन। म यो चाहिँ आशा राख्दछु अनि सबैजनालाई यही आग्रह गर्दछु। हस्त, धन्यवाद।